यहाँ हुनुहुन्छ, त्यस कारणले पनि समय लिनुपर्ने आवश्यकता मैले ठानेको छैन। म यति भन्न चाहन्छु कि केही विलम्ब भए पनि यहाँहरूले यो दुईटा महासङ्घलाई एकताबद्ध गरेर एउटा महासङ्घ बनाउनु भएको छ। संयोग कस्तो परेको छ भनेदेखि अरू सङ्गठनहरूमा नाम के राख्ने, झन्डा कस्तो बनाउने भन्ने विषयमा पनि लामो समयसम्म छलफल बहस गर्नुपर्ने अवस्था देखिने गरे हो। तर यहाँ बडो सुखद संयोग रह्यो कि जनसांस्कृतिक महासङ्घ नेपाल पूर्व घटकहरूको कुरा गर्दा दुईटै सङ्गठनको एउटै नाम थियो र त्यसलाई यहाँहरूले एकताबद्ध गर्नका लागि त्यति धेरै नामका प्रश्नमा यहाँहरूले धेरै छलफल नै गर्नु परेन। सङ्गठन, यसको विधान, यसको चाहिँ ओरिएन्टेसन, यसका ध्येय उद्देश्यहरू, यी चिजहरूलाई पनि यहाँहरूले व्यवस्थित रूपमा लिपिबद्ध गर्नुभएको छ, सूत्रबद्ध गर्नुभएको छ, संस्थागत गर्नुभएको छ। केही समय लिएर भए पनि अत्यन्त हार्दिकताका साथमा, सफलताका साथमा दुईटा महासङ्घ र महासङ्घका मातहतका घटकहरूलाई एकताबद्ध गर्नुभएकोमा र यो आज औपचारिक रूपमा महासङ्घ र यसका घटक सङ्गठनहरूका तर्फबाट यहाँहरू सबैले शपथ ग्रहण गर्नुभएकोमा म यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको सफल कार्यकालका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूले हाम्रो सरल सहयात्रीजीले सरल भाषामै भन्नुपर्छ, साङ्केतिक भाषामा, लाक्षणिक भाषामा केही सङ्केत गर्नुभएको छ। पार्टीले यो कार्यक्रमलाई यसको महत्त्व, यसको महत्तालाई अवमूल्यन गरेर, न्यूनीकरण गरेर हेरिरहेको छैन भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। यहाँहरूले पार्टीका अध्यक्षद्वयलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएको हो। परिस्थितिवश यहाँहरूसँग मैले लुकाउनु पर्दैन, पर्सि 15 गतेदेखि हामी पार्टीको केन्द्रीय कमिटीको बैठकमा सहभागी हुँदैछौँ, त्यसको तयारी पनि केही गर्नु छ। लगायतका कामहरूको व्यस्तताको कारणले गर्दा अध्यक्षद्वय उपस्थित हुन सक्नु भएन। म उहाँहरूको तर्फबाट पनि कमरेडलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अरू धेरै चिजहरूतिर म अहिले जान चाहन्न। खास गरिकन हामीले व्यवस्था बदल्यौँ, राजनीतिक प्रणाली बदल्यौँ, तर सांस्कृतिक आन्दोलनका अग्रजहरूले, अभियन्ताहरूले, यसका योद्धाहरूले पनि भनिरहनु भएको छ कि सांस्कृतिक रूपान्तरणको काम भने बाँकी नै छ। हो, हामीले निसङ्कोच यो सच्चाइलाई स्वीकार गर्नुपर्छ। संसारका कुनै पनि मुलुकहरूको तपाईँ इतिहासलाई अध्ययन गर्नुहोस्, अनुभवको अध्ययन गर्नुहोस्, जति छिटो राजनीतिक परिवर्तन जति छिटो हुन्छ त्यसको तुलनामा आर्थिक प्रणालीको परिवर्तन त्यसको तुलनामा लामो समय लाग्ने हुन्छ। राजनीतिक र आर्थिक क्षेत्रमा जति छिटो परिवर्तन हुन्छ, सांस्कृतिक क्षेत्रको रूपान्तरण त्योभन्दा धेरै समय लाग्ने, त्योभन्दा धेरै कष्टकर हुन्छ। हामीले हाम्रो समाजलाई राजनीतिक प्रणालीका हिसाबले बदलेका छौँ। हिजो निरङ्कुश राजतन्त्र थियो, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। नेपाली जनतालाई साँचो अर्थमा सार्वभौम सत्ता सम्पन्न तुल्याएका छौँ। अब यो नेपाल कुनै राजा महाराजाको चाहना अनुरूप उनीहरूको हुकुम प्रवानगीको आधारमा होइन, सार्वभौम जनताले निर्माण गरेको संविधानको आधारमा, सार्वभौम जनताका प्रतिनिधिले निर्माण गरेको कानुनको आधारमा चल्छ। जनताको चाहना अनुरूप यो मुलुक चल्छ। यसको आर्थिक सामाजिक प्रणाली जनताको चाहना अनुरूप चल्छ भन्ने कुरालाई हामीले संस्थागत गरेका छौँ। तर लुकेको कुरा छैन, सांस्कृतिक रूपान्तरणको काममा भने हामीले धेरै नै मेहनत गर्नुपर्ने आवश्यकता छ। यो अत्यन्त धैर्यतापूर्वक लागिरहनु पर्ने अत्यन्त महत्त्वपूर्ण कामको अभिभाराको कामको जिम्मेवारी अभिभारा यहाँहरूको काँधमा आएको छ र मलाई विश्वास छ यहाँहरूले यो अभिभारा सफलतापूर्वक सम्पादन गर्नुहुन्छ।
सांस्कृतिक आन्दोलन, सांस्कृतिक रूपान्तरणको आन्दोलन, जसरी यहाँले शपथ ग्रहणमा पनि सांस्कृतिक रूपान्तरणलाई एउटा अभियानको रूपमा, अविच्छिन्न अभियानको रूपमा आत्मसात गर्नुभएको छ, यो सांस्कृतिक रूपान्तरणको अभियानको अगुवाई यो महासङ्घ र यसका घटकहरूले गर्नेछन् भन्ने कुरामा म पार्टीको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो अभियानमा पार्टी हरदम साथमा रहनेछ, पार्टीले हरदम यहाँलाई मार्गदर्शन गरिरहनेछ, यहाँले भोगेका कठिनाइहरूलाई समाधान गर्नका लागि पार्टीले सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। जहाँसम्म यो जनसांस्कृतिक क्षेत्रका यो कामलाई अवमूल्यन गरेको छ कि भन्ने हिसाबले यहाँहरूले नसोचिदिनुहोस् भन्ने मेरो विश्वास हो। 753 पालिकामा यहाँहरू छिटै पुग्दै हुनुहुन्छ। यहाँहरूले यो महासङ्घ र यसका घटकहरूलाई शक्तिशाली सङ्गठनका रूपमा स्थापित गर्दै हुनुहुन्छ, जो यहाँ अभिव्यक्त भएको छ। यसका प्रति मलाई विश्वास पनि छ र त्यसका निम्ति म अग्रिम रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छु। र म यति भन्न चाहन्छु कि यहाँहरूले यो चाहिँ महासङ्घ निर्माणको पृष्ठभूमिलाई पनि स्मरण गर्नुभएको छ। नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, उनीहरूको एकताको पृष्ठभूमिमा यो महासङ्घको एकता सम्पन्न भएको छ। हामीले देशमा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने आवश्यकता किन महसुस गर्यौँ? हामीलाई राम्रोसँग थाहा थियो, हामीले संविधान सभाबाट जुन संविधान निर्माण गरेका छौँ त्यो संविधान निसन्देह राम्रो छ। संसारका राम्रा संविधानहरूको तुलनामा हाम्रो संविधान कमसल छैन। तर हामीलाई राम्रोसँग के थाहा छ भने हामीसँग एक थान राम्रो संविधान भएर मात्रै पुग्दैन, त्यो संविधानलाई कार्यान्वयन गर्ने त्यो राजनीतिक तागत पनि हामीसँग चाहिन्छ, त्यो राजनीतिक हैसियत पनि हामीसँग चाहिन्छ। त्यसका लागि त्यो संविधान सम्मत ढङ्गले निर्माण हुने जनप्रतिनिधि संस्थाहरूमा कम्युनिस्ट पार्टी विजयी नभई, कम्युनिस्ट पार्टीको बहुमत प्राप्त नभई, कम्युनिस्ट पार्टीको सरकार निर्माण नभई संविधानले परिकल्पना गरेको दिशामा समाजलाई अगाडि लान सकिँदैन। त्यस अर्थमा हामीले यो सच्चाइलाई महसुस गऱ्यौँ कि हामी दुईटा शक्तिशाली कम्युनिस्ट पार्टी अलग अलग रह्यौँ भनेदेखि हामी ठुलो दल त हुन सकौँला अथवा दोस्रो ठुलो दल हुन सकौँला, तर बहुमत प्राप्त गरेर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार निर्माण गर्न सम्भव हुने छैन। संविधानको रक्षा कार्यान्वयन र संविधानले परिकल्पना गरेको दिशामा समाजलाई डोर्याउन नेतृत्व गर्न सम्भव हुने छैन। यही सत्यबोधको आधारमा हामीले पार्टी एकता गऱ्यौँ र पार्टी एकताको नतिजा निसन्देह राम्रो प्रकाशित भएको छ। हामीले पार्टी एकता सँगसँगै स्थानीय तहमा 753 मध्ये अधिकांश स्थानीय तहमा हामी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट प्रत्याशी रहेका कार्यकर्ताहरू, नेताहरू निर्वाचित भएर काम गर्दै हुनुहुन्छ। 7वटा मध्ये 6वटा प्रदेश सभामा हामीले या त दुई तिहाई बहुमत या त सुविधाजनक बहुमतका साथ सरकारको नेतृत्व गरेका छौँ। सङ्घीय संसदमा करिब दुई तिहाई बहुमतको हैसियतमा हामी निर्वाचित भएका छौँ र स्थिर सरकार मुलुकलाई दिन सकेका छौँ। स्वाभाविक रूपमा अब हाम्रो काममा हामीले यो बुझ्नुपर्दछ, क्रान्ति सम्पन्न गर्नु जति कठिन हुन्छ, क्रान्तिका उपलब्धिहरूलाई जोगाउनु त्योभन्दा बढ्ता कठिन हुन्छ। हामीले हिजो राजतन्त्रका विरुद्ध क्रान्ति सम्पन्न गऱ्यौँ, अब क्रान्तिका उपलब्धिहरूलाई जोगाउने र त्यसलाई अगाडि बढाउने त्यो अभिभारा हाम्रो काममा आएको छ। हामीले सबै प्रकारका विभेदहरूलाई, असमानताहरूलाई समाप्त गर्दै, शोषण उत्पीडनहरूलाई समाप्त गर्दै, विकास, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्ने, जनताको जनवाद कार्यान्वयन गर्ने र समाजवादको आधार निर्माण गर्ने यस दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो नयाँ अभिभारा हाम्रा काँधमा छ। यो अभिभारा जति सफलताका साथ हामीले निर्वाह गर्न सक्नेछौँ, क्रान्तिका विरुद्धमा उभिने शक्तिहरू त्यति नै परास्त हुँदै जानेछन्। यो अभिभारा सम्पादन गर्ने क्रममा हामी कहीँनिर चुक्यौँ भनेदेखि प्रतिक्रान्तिका तागतहरू फेरि जुर्मुराउन थाल्नेछन्। यो सच्चाइबाट निर्देशित भएर परिवर्तित सन्दर्भमा हाम्रो काँधमा आएको अभिभारलाई गहन ढङ्गले आत्मसात गर्दै अगाडि बढ्नु आजको आवश्यकता हो। पार्टी यस ढङ्गले अगाडि बढ्नेछ, सांस्कृतिक कर्मीहरू पनि तदनुकूलले अगाडि बढ्नुहोस् भनेर म यहाँलाई राख्न चाहन्छु। र म खास गरी खगेन्द्र राई, सरल सहयात्री लगायत सबै सांस्कृतिक आन्दोलनका सबै जिम्मेवारीमा रहनुभएका सबै नेता साथीहरूलाई के सुझाव दिन चाहन्छु, के आग्रह गर्न चाहन्छु भनेदेखि यहाँहरूले अब गुनासो गर्ने होइन, पार्टीसँग गुनासो गर्ने त्यो दिन सकियो। गुनासो गर्ने, यहाँहरूले गुनासो गर्ने, पार्टीले गुनासो सुन्ने, टेबलको आम्नो सामनेमा बसेर गुनासो गर्ने र गुनासो सुन्ने त्यो फेज हामीले पार गरिसक्यौँ। म यहाँलाई थोकमा भन्न चाहन्छु, पार्टीले सांस्कृतिक आन्दोलनलाई प्रभावकारी बनाउने सन्दर्भमा, सांस्कृतिक कर्मीहरूको मनोबललाई उठाउने सन्दर्भमा, सांस्कृतिक योद्धाहरूलाई सम्मानित गर्ने सन्दर्भमा वा यो क्षेत्रको आन्दोलनलाई सशक्त प्रभावकारी गतिशील बनाउने सन्दर्भमा कस्तो नीति लिनुपर्ने हो, कस्तो निर्णय गर्नुपर्ने हो, कस्तो काम गर्नुपर्ने हो, यहाँले संस्थागत ढङ्गले छलफल गरेर सुझाव दिनुहोस्। यहाँहरूको सुझावलाई आधार मानेर पार्टीले त्यसलाई आफ्नो निर्णयमा बदल्नेछ। यहाँहरूको सुझावलाई फाइलमा थन्क्याएर राख्ने होइन, पार्टीले छलफल गर्नेछ र आफ्नो निर्णयमा बदल्नेछ। आज पार्टीको नेतृत्वमा सरकार छ, त्यो सरकारले के काम गर्नुपर्छ, जनसंस्कृतिको क्षेत्रमा के काम गर्नुपर्छ, हाम्रा समाजमा विद्यमान ती गलत संस्कृतिहरू जसले हाम्रो समाजको उन्नति प्रगतिमा व्यवधान सिर्जना गरिरहेका छन्, ती संस्कृतिहरूलाई किनारा लगाउँदै जनसंस्कृतिको जगेर्नाका सन्दर्भमा राज्यले सरकारले के गर्नुपर्छ तत्सम्बन्धमा पनि यहाँले व्यवस्थित रूपमा सुझाव तयार गर्नुहोस्। यहाँहरूको सुझावलाई पार्टीले ग्रहण गर्नेछ र पार्टीको तर्फबाट सरकारलाई निर्देशित गर्नेछ कि यो चिज सरकारले गरोस् भनेर हामीले निर्देशित गर्नेछौँ। यस रूपमा यहाँहरूले पार्टीसँग सरकारसँग गुनासो गर्नुपर्ने त्यो स्थिति होइन। यहाँले आफैलाई पनि त्यस उचाइमा बुझ्नुहोस् भनेर यहाँसँग म अपिल पनि गर्न चाहन्छु। यति कुरा राखिकन फेरि एकपटक यो चाहिँ अत्यन्त सफल यो चाहिँ एकीकरणका लागि र एकीकरण सँगसँगै आयोजना गरेको यो शपथ ग्रहण समारोहमा जो जो साथीले चाहिँ जिम्मेवारी औपचारिक रूपले ग्रहण गर्नुभएको छ, यहाँहरूको सफल यो चाहिँ सङ्गठनात्मक राजनीतिक यात्राका लागि धेरै धेरै शुभकामना भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु।